सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ शनिबारको दिन। अब सबै साथीहरू काममा गए, हामी चाहिँ चामलको हन्टिङमा मार्केटतिर गइराखेको छौँ दुईजना। हाम्रो दाइ हुनुहुन्छ। के गर्नु अब, चामल खानै पर्यो, भातसात खानै पर्यो। चामलको लागि हामी चाहिँ बाहिर निस्किन आँटेको छौँ। अहिले चाहिँ बिहानको 8, 8:30, 9 बजिरह होला। यस्तै छ त्यस्तै छ, के गर्ने अब। हल्का चिसो चिसो पनि छ, बिहान चाहिँ चिसो हुन्छ, फेरि भरे दिउँसो चाहिँ फेरि गर्मी। के हो के हो, चिसो हुँदा पनि नहुने, गर्मी हुँदा पनि नहुने, शरीरलाई के चाहिने हो। हामी चाहिँ अब यहाँबाट ट्याक्सी बुक गरेर माथि जान्छौँ। माथि चामल छ छैन हेर्छौँ, छैन भने फेरि अर्कै काउफ्लन जान्छौँ। काउफ्लनबाट हुन्छ कि कहाँबाट हुन्छ, कसरी हुन्छ, आज चाहिँ हामीले चामल ल्याउनै पर्ने हुन्छ, किनकि हाम्रो चामल सकिराखेको छ। यहीँबाट अब हामी ट्याक्सी बुक गर्छौँ अनि जान्छौँ। यस्तो छ आजको चाहिँ मौसम, ठिकै छ। दिउँसो चाहिँ गर्मी हुन्छ, बिहान पाखा चाहिँ ठिक ठिकै हुन्छ। ल हेर्दै जाऊँ, अब हाम्रो दाइ पनि आउनुहुन्छ। हामी दुईजना यहाँबाट निस्किने वालामा छौँ। हामी चाहिँ अहिले हाम्रो बोल्टको पर्खाइमा छौँ। दाइ के भन्नुहुन्छ भन्नु त?
अब हामी मार्केट हिँडेको होइन,
मार्केट हिँडेको चामलको हन्टिङमा दुईजना दाजुभाइ। हामीले आज जसरी पनि चामल चाहिँ ल्याउनै पर्ने हुन्छ। कहाँबाट के गरेर हुन्छ, खेतमै गएर भए पनि लिएरै आउनु पर्ने हुन्छ आज चामल, किनकि अब समस्या नै त्यस्तै खालको छ।
उठाउनै पर्ने हुन्छ जसरी।
जसरी पनि अब हामीले ल्याउनै पर्ने हुन्छ। हामी चाहिँ अहिले हाम्रो बोल्टको पर्खाइमा छौँ। बोल्ट कता यताबाट आउने हो कि यताबाट आउने हो थाहा छैन। हामीलाई लिनलाई ल्याम्बोर्गिनी आउँदैछ, ल्याम्बोर्गिनी कहाँबाट आउने हो थाहा छैन। चाहिँ आइसक्यो, अब हाम्रो इन्ट्री हुन्छ यहाँभित्र।
फोहोर गाडीमा पछि के हो,
चढिसक्यो, पेमेन्ट हुँदैछ। ल ठिक छ, अब हामी चाहिँ लाग्यौँ दुईजना ल्याम्बोर्गिनी, तर अलिक फोहोर रहेछ, ठिकै छ, अब यस्तै छ, हेरिदिनु होला।
यो घामले गर्दा फोहोर भएको होला।
तर हामी चढ्ने यस्तो ल्याम्बोर्गिनी यसरी फोहोर चाहिँ हुन नहुने, तर पनि केही छैन, ठिकै छ, हामी म्यानेज गर्छौँ। ल चामलहरू रेडी भइसक्यो है।
मिला साग
चामल पुरै स्टोरै यहाँ छ।
बोक्दैन त्यहाँ।
मेरोमा छ अलिकति, तर रामेलाई हाल्न लाउनु पऱ्यो भनेको म, त्यही भएर म हिजो रामेको फोटोकार्ड मागिराखौँ कि भनेर सोचेको थिएँ, फेरि
ए अनि पछि लगिराख अनि चलाउनु।
ल हेर्दै जाउँ। हामीले सामानहरू चामल चाहिँ लिइसक्यौँ। यहाँ 30 केजी, यहाँ 30 केजी। अब हामी बोल्ट अर्डर गरेर जाने हो यहाँबाट। के गर्नु, चामल खानै पऱ्यो। अब यहाँको मान्छेले त खाँदैन, अब हामी नेपालीले जहाँ गए पनि चामल चाहिँ फेरि छोडिँदैन, भात नभइकन हुँदैन। अब त्यस्तै हो, के गर्नु अब। यहाँको मान्छेले त पाउरोटी साउरोटी खाएर गुजारा चलाइराखेका छन्, हामीले चाहिँ सकिँदैन। पहिला हामी बसेको चाहिँ ऊ यहाँ हो, ऊ यो देखिराखेको ठुलो बिल्डिङको पछाडिको एउटा सानो देखिराखेको त्यहाँ बस्थ्यौँ। त्यसपछि सारेर हामीलाई तल पुऱ्यायो। अहिले चाहिँ फेरि हाम्रो सोल्टीहरूलाई यही घरमा ल्याइराखेको छ। अहिले आज भरे ल्याउँछन् होला। हाम्रो चाहिँ अलिक तलै पर्छ, के गर्नु, कम्पनीले जता लग्छ त्यतै बस्नु पऱ्यो होइन। अब हाम्रो भन्नु के छ र, हाम्रो के चल्छ र, त्यस्तै हो। ल आजको भिडियो पनि म यतैतिर अन्त्य गरिदिन्छु है त। ल